गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज चाहिँ मौसम एकदम बेस्ट गरेको छ गाइस होइन, सर चिसो होइन, टक्क लाएर। अनि गाइस तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा के, मेरो एफआइपीमा होइन, हेर्नु न मेरो इन्स्टाको एफआइपीमा के, ए कहाँबाट यो यसको फेरि आएछ हो विष्णु, मलाई ठिक लागेन यार। यहाँ हेर नि, यी जम्पिङ झपाएको के, हेर्नु न गाइजी, फुल एफआइपी भरि नै यही छ कि मेरो त, किनभने रुबिकन मेरो फेभरेट हो नि त गाइज होइन। अनि अलिअलि ट्रेडरको आउँछ
दाइ हाम्रो उयो भएन ट्याङ्की।
त्यो चाहिँ हो नि त गाइज। अनि अहिले चाहिँ हामी कफी लिँदैछौँ है।
हजुर हजुर
नुहाएर मजाले, म चाहिँ नुहाएर फ्रेस फ्रेस भइसकेको छु। अनि आज अलिअलि कपाल पनि काटेँ होइन, बिहान मर्निङ गइसके पछाडि कफी सफी खाएर उतै कपाल काटेँ, अनि आएर नुहाइ धुवाइ गरेँ। अनि आज चाहिँ अब नानीको 21 गतेदेखि स्कुल छ, सो उसलाई चाहिँ अब एक दुई दिनमा फर्किनु पर्ने हुन्छ गाइज होइन। सो उसलाई चाहिँ बाहिरको के के खान मन छ अनि फन पार्क पनि जाने भनेर भन्दै थियो। अनि सो आज चाहिँ हामी स्पेसली नानीलाई टाइम दिनेवाला छौँ। पहिला त्योभन्दा अगाडि चाहिँ डेटा कलेक्सनको काम सक्ने, अनि त्यस पछाडि नानीलाई फन पार्क घुमाउनु लग्ने भनेर भन्दैछौँ। अनि यता त काम भइ नै रहेको छ। आज नानीलाई फन पार्क लग्ने होइन माया?
धन्न घाम लाग्यो नानीको भाग्य राम्रो।
अनि दिदीले यहाँ खाना पस्किँदै हुनुहुन्छ। अब खानासाना खाएर पहिला सुरुमा चाहिँ डिडाको काम सक्छौँ हामी, अनि त्यस पछाडि फन पार्क जान्छौँ है त। खाना खाइयो गाइस होइन, मजाले ठिक्कको खाना खाएँ। आज त झन् मैले के सोचिरहेको थिएँ भने दिदी, आज त खाना कम दाल बेसी पिउनु पर्ला भनेर भनेको, झन् आजै दाल कम परेछ। भात चाहिँ कम खाएर अनि अरू चाहिँ धेरै खानु पर्ला के।
यो सानो कुकरमा बसेर उम्रिन्छ नि त, अनि थोरै नै हुन्छ क्या। उयो ठुलोमा चाहिँ यति हाल्यो भने थोरै हाले जस्तो लाग्ने।
अहिले चाहिँ दिउँसोको 1 बजिसक्यो गाइज होइन। अनि हाम्रो चाहिँ त्यस काम सक्यो गोदामको, अब अम्मु नि जान आँट्यो, यहाँ नि काम सक्यो सबै होइन। अनि विष्णुले चाहिँ खाना खाएको छैन के अरे अम्मु? विष्णुले चाहिँ खाना खाएको छैन गाइज, कहिले खाँदैन यतिखेर होइन विष्णु?
हो त भाइ।
म चाहिँ रुममा पुगेँ टक्क लगाएर। आज नानीले फोन त लग्ने भनेको के हो, पानी पर्ला जस्तो छ। अब हेरौँ दिदी, आउनेले टावेल लिएर आउनु। के छ अनि मम्मीको खबर? दे दनादन होइन मम्मीको त? के छ, फोटोसुट भएको छैन चाहिँ?
भइसक्यो। अनि त्यत्रो पोस्ट पनि गरेको त फोटो।
त्यही त मलाई के थाहा त, त्यो त पानी पर्ला जस्तो छ त, यसलाई त फन पार्क लग्ने भनेको त पुरा डडाङ डुडुङ गरिरहेको छ त। अल राइट गाइज, सो हामी चाहिँ अब बाहिर फन पार्क जानलाई रेडी भइसकेको छ। फन पार्क भन्नाले पनि पहिला सुरुमा हामी बिरयानी खान जान्छौँ। यसलाई चाहिँ के के खानु मन छ, के खानु मन छ अरे नानी तँलाई आज?
बिरयानी, चिकन बिरयानी,
त्यो त के, कुन बिरयानी? ओहो जाने है जाने कहाँबाट। अरू के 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 खानुहुन्छ?
Bubble tea, अरू चिकन विङ्स, अरू खै अब हेर्नुपर्छ।
अरू? अरू? अनि के कहाँ घुम्छिस् त अरू?
Fun park, अरू
अरू तैँले त कहाँ के जम्पिङ काठमाडौँ कि के भनेर रहेछिस् त?
होइन, अर्कै मैले भन्नु त्यो बेसी भने न।
अनि हो ल गाइस, अब हामी कता जान्छौँ के के हुन्छ होइन, त्यो त भ्लगमा हेर्दै गर्नु होला। हामी चाहिँ जे होस् निस्किसकेको छौँ होइन। हेर्नु गाइज, नानीहरू त कति लकी, यस्तो पानी पऱ्यो पनि तँलाई घुमाउनु लगिरहेछ।
घुमाउन चाहिँ होइन, खाना मात्र गाइस।
अरे के हो?
अब घुमाउने इम्पोसिबल भयो।
घुमाउनु चाहिँ
अब आज पनि हामीले एकदमै गाह्रो गरेर इन्डोर
जेस घुमाउने ठाउँ चाहिँ घुमाउँछौँ, इन्डोर जति चाहिँ केही घुम्नु पऱ्यो भने चाहिँ होइन, नत्र फन पार्क भनेको थियो यसले।
खुल्ला खुल्ला छ, मिल्दै मिल्दैन।
होइन, हामीलाई पनि अहिले
अब त डिटो म्याप हेरेर जाँदा हुन्छ दाइ। अब चाहिँ अब मेन रोड आयो, अनि गाह्रो भएको थियो निकाल्यौँ।
टाइम निकाल्न चाहिँ अलिकति गाह्रो भयो भए पनि हामीले यति चाहिँ टाइम निकालेको छौँ होइन। अझ स्टिल मम्मीलाई हेल्प गर्नुपर्छ नि त, हाम्रो धमाधम अर्डर आइरह, सो त्यही भएर।
त्यो बिलको बाटो बन्द छ नि भाइ फेरि।
अनि विष्णु भाइ पनि छ होइन टक्क। ल त्यही हो, हामी चाहिँ जाँदैछौँ।
मैले पनि दियो कि क्या यो?
It's boy mister भित्री। अनि झल्लु अर्को यहाँ छ। ओ झल्लु, हामी चाहिँ बिरयानी खाने ठाउँ पुग्यौँ गाइज होइन, तर पानी चाहिँ परिरहेको छ। नानी ऊ बिरयानी खाने ठाउँ काठमाडौँको मिठो बिरयानी पाउने ठाउँै यही हो। मतलब यसको ब्रान्चहरू छ छन चाहिँ, तर स्पेसली हो ऊ त्यहाँबाट छिरौँ न माया के हुन्न। हामीले चाहिँ अहिले चिकन कुरकुरे मगाएको छौँ। कस्तो छ नानी? मिठो छ। अब उताको चाहिँ खाना पाउँदैन यसले, त्यही भएर यसलाई जे जे खान मन छ अब एक वर्षको लागि पुग्ने गरी खुवाएर पठाउने गाइज यसलाई होइन माया? म त्यसलाई बिरयानी खान मन थियो अनि बिरयानी नै खुवाइदिनु लागेको छौँ गाइज है। हाम्रो चाहिँ बिरयानी आइसकेको छ गाइज, यसको फेभरेट बिरयानी बिस्ट्रोको। खान्छ छैन नानी? ट्राई गर्दा नानी कस्तो छ?
कस्तो मिठो? यो रसहरू हालेर खा है।
के को रसमा त्यो?
चिकन
खोइ मिठो हुन्छ जस्तो
मिठो हुन्छ हौ, मिठो छ नि। खान्छिस् होइन नानी एक्लै? भ्याउँछिस्? भ्याइदिन्छ कि माया, यसको बिरयानी फेभरेट हो। कस्तो कस्तो छ माया?
मेरो जस्तै ठिकै छ, मिठै छ माया।
ठिकै रे। ए
मलाई सेन्ट्रल प्लाजा जस्तो चाहिँ अरू कहीँ पनि मिठो लाग्छ।
अँ, सेन्ट्रल प्लाजाको फेरि बबाल छ हौ विष्णु।
ट्राई चाहिँ गरेको छैन होइन।
त्यो जति मिठो चाहिँ फेरि कहीँ पनि लाग्दैन मलाई।
अनि यहाँ रेगाले हेर्ने के गाइस काम आमामामा के अरे माया?
त्यहाँ त एक्लै एक थाल खाइदिन्छु क्या।
लाई टक्क स्टक बर्नरको भाइलाई है।
तिमीहरू पनि खाऊ।
हामीले अर्को पनि बिरयानी मगायौँ अनि यहाँ नानी र रेगाले खाँदैछन् अहिले चाहिँ। नानीलाई सबभन्दा मिठो लागेको छ बिरयानी, दुई थाल खाइदियो यसले त।
फेरि खाना चाहिँ खाँदिनँ नि यत्रो धेरै घर।
अँ फेरि यही ठाउँ होइन, यो पनि चामलै हो। अनि रेगा र विष्णु चाहिँ अब यहाँबाट फर्किन्छन् गाइज होइन। अघि पानी परेर आएको थियो नि त, अहिले पानी बन्द छ। अनि हाम्रो कस्टमरलाई चाहिँ अर्जेन्टली सामान पठाउनु पर्ने छ। अनि केटो अब हिरो भइसकेको छ, अनि त्यही भएर जानुपर्छ। अनि हामी चाहिँ के खान जाने रे नानी भन् त? हो,
प्रशान्त।
त्यो खाना कहाँ जाने यो?
ब्रो के पो
होइन, धुम्बाराहीको नजिकतिर भनिदियो क्या बरु।
त्यो के अघि भनेको थिइस् त, त्यो हाम्रो उसको जस्तै छ भनेर भनेको थिइस् त। के चबाट
छबाट
ए अँ, चन्डोल बे।
चन्दन के।
चन्डल
सबाटा चरा भनिदेऊ न।
लगाइ चाहिँ हामी चाहिँ बिरयानी खाएर अब क्रोसन खान जाँदैछौँ। रेगा र विष्णु चाहिँ गइसकेको छन् होइन। अनि ए स्पेसली त हाम्रो नानीलाई, नानी कस्तो लाग्यो तँलाई बिरयानी?
मिठो क्रोसान।
अब के खान रे, कहाँ जाँदैछौँ?
हामी त्यहाँ चन्डल।
हो।
हँसाउँदिनँ यिनको टोन र हाम्रो टोन लास्ट भास्ट डिफ्रेन्स छ नि त होइन। उसको टोनले गर्दा म यति हाँस्छु कि गाइस होइन।
त्यही माथिदेखि यसको बोली पनि फुटेको छैन नि त गाइज होइन। बिस्तारै सिक्छ अब सबै कुरा।
I know हाइटले गर्दा अलिक ठुली देखिन्छन् कि भर्खर 14 वर्षकी हुन् कि यिनी।
तर भर्खर 14 हो।
अनि कस्तो सानो त्यो तोतै बोली फिल हुन्छ कि मलाई घरिघरि होइन। यसो हेर्दा त नानी ठुलो भइसकिन् जस्तो लाग्छ, फेरि बोली सुन्दा त ए भगवान् यिनी त बच्चै पो छिन् त भन्ने लाग्छ कि मलाई।
ल गाइस त्यही हो। अनि अब आज यसलाई अब आज फन पार्क सन पार्क लग्ने भनेको थिएँ क्या, जब पानी सानी नि पऱ्यो, अब मौसम नि चिसो छ, अहिले परेको छैन।
अहिले फेरि परेको छैन, अघि परे
अब फेरि अब हामी तिनजना मात्र पनि मजा आउँदैन गाइज होइन।
बन्द भइसक्छ क्या एकचोटि पानी पऱ्यो भने दिउँसो भनेको हुन्छ क्या त्यहाँ।
ए अँ, दिउँसो बन्द हुन्छ। अनि त्यही भएर अब यसलाई अर्कोचोटि घुमाउनुपर्छ। अब अहिलेलाई ठ्याक्क अब नखरा पनि खोलियो, सबै काम बिजी बिजी। ए जेनजी आन्दोलनमा यो पुरै जलेको थियो नानी
बनाउँदैछ अहिले।
त्यही भएर ल अहिले चाहिँ क्रोसन खान जाँदैछौँ हामी। सो फाइनल्ली चाहिँ हामी अहिले ब्रो बेकरी आइसकेको छौँ टक्क लाएर होइन। तर मेरो मायाले जुन क्रोसन खाने भनेको थियो त्यो पाइएन। कुन माया
मेरो चाहिँ पाएको छ, तिमी चाहिँ स्ट्रबेरीको लागि आएको नि पाएन।
है? तर यहाँ चाहिँ एकदम राम्रो रहेछ एम्बियन्सहरू गाइस है। है
क्रोसान्ट भन्छ कि म कसैले उ गर्नै सक्दिनँ कि।
सोध न जेमिनीलाई के भन्दो रहेछ
क्रोसान्ट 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 के भन्छ?
होइन। अब एक्सेन्ट हो माया, जसले जे भने पनि होइन, एउटा मिले भइहाल्यो नि। म
मिलेन भने अब हाम्रो नेपालीको के अब यो एसियन
त अझ उस्तै भयो भने प्रशान्त भनिदिन्छु।
क्रोइसान्ट लेखेर हामीले पढ्ने
हेलो च्याट जिपिटी, के अरे क्रोसान भनेको यसलाई प्रोनाउन्स गर त।
क्रोसाङ भन्नाले फ्रेन्च भाषामा एउटा पफदार बटरयुक्त पेस्ट्री हो जसलाई अङ्ग्रेजीमा क्रोसान्ट भनेर लेखिन्छ। यसको उच्चारण पनि प्रायः क्रो-साङ जस्तै हुन्छ, जहाँ पहिलो क्रो र दोस्रो साङ फराकिलो रूपमा उच्चारण गरिन्छ।
गाइज हेर्नु न कस्तो राम्रो राम्रो, कस्तो क्युट क्युट। माया के के भन त,
यो खै थाहा छैन मलाई।
कस्तो छ नानी, कस्तो छ, कस्तो छ है, कस्तो दामी दामी छ गाइज।
यो विदेशमा
अनि अरू पनि छ मगाएको।
ट्राई गर्नु सोचिरहन्थेँ।
यो पनि कस्तो मिठो हुन्छ नि नानी, मेरो फेभरेट हो यो।
ल गाइज है, यो चाहिँ के हो खास? एकैछिनमा, एकैछिन एकैछिन, पहिला नानीले खान्छ अनि। मिठो छ हो माया? कस्तो है साँच्ची मिठो छ?
यो मेरो फेभरेट हो। अस्ति पोखरामा मैले यही खोजेको
ए अँ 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 खाने साथी मन पर्दैन नि खाएँ।
मिठो।
गुलियो लाग्छ, तर हामी गुलियो खानेलाई चाहिँ मिठो लाग्छ।
म त खाँदिनँ हौ, लास्ट एक बाइट ट्राई चाहिँ गर्छु।
नानी बच्चा।
सही छ यार माया, खाइ खा माया। यो मम्मीहरूलाई पनि लगिदिउँ न है,
अहिले खाइसक्दैन जस्तो लाग्यो।
खाने जति खाम अनि नखाने जति मम्मीलाई लग्यो।
अहिले यो ट्राई गर्नु।
बाइट हान्नु न, अनि बाइट हानेर लग्नु गर्दा हुन्छ।
कस्तो लाग्यो?
त्यो पनि ट्राई गर्नु न, कस्तो रहेछ। सबै मिठो छ हौ माया।
यसरी खाने हो, तर यो फुट्छ कि।
स्पुनले गर न एकचोटि, कस्तो
त अति गुलियो है।
Not my taste.
हो? नानी ट्राई गर त।
चम्चाले गर नानी। यसरीसँग त पट्टै फुट्छ।
काट्दिउ न माया तिमी।
खासै त छैन मिठो, कस्तो नमिठो खाले,
खै गरौ त, मलाई देऊ त, खुवाउ त, कस्तो रहेछ यो?
कस्तो दही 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 जस्तो फिल लाग्यो।
कस्तो कस्तो? त्यति खान सकिन्न।
म पनि खान सक्दैन।
मैले त कफी मगाएको छु गाइस, कफी खान्छु म चाहिँ। ओइ बिस्तारै बिस्तारैमा। ओइ सुल्टै गर अब माया।
म चाख्नुपर्छ।
अँ चाख न।
चाखेँ है त।
कस्तो छ? कस्तो छ नानी? त ट्राई गर। हो? ए हाम्रो अर्को नि आयो।
सबै आयो है।
वाउ
नानी।
कस्तो मिठो? ल गाइस, अब चाहिँ हामी इन्जोय गर्छौँ हाम्रो चाहिँ।
माई।
हामी चाहिँ खाएर फर्किन आँट्यो गाइस, तर त्यति धेरै खान सकेन किनभने ओभर धेरै सुगर थियो गाइस होइन, गुलियो एकदम एकदम धेरै।
गुलियो।
अनि हामीले घर लगिन आँटेको छौँ, तर जुस ओभरअल मिठो थियो गाइस होइन, तर हामीले चाहिँ त्यति धेरै खान चाहिँ नसकिने रहेछ। त्यही हो ल, अहिले चाहिँ फर्किँदैछौँ।
फेरि एक्सपेन्सिभ चाहिँ एक्सट्रिमली रहेछ गाइस।
अँ ओभर गाइस चाहिँ सोचे भन्दा पनि डबल है।
हामीले दुईवटा क्रोसान त खाएनौँ, अनि यही अलिअलि खाएको 27 कति
अँ 3000 27 28 29 30 31 32 33 अलमोस्ट 3500।
35 अरे बाफ्रे। म त एकैछिन त यस्तो कुरामा चाहिँ मलाई फेरि लास्ट थकथक लाग्छ क्या गाइस, किनभने ल पेटभरि खाएको भए पनि हो क्या क्रोसान के लिटरली यार।
थक थक लाग्छ। फेरि खाने दिवाली नै भने है गाइस फेरि
मलाई त यहाँभन्दा म मिठै छ, यहाँ पनि मिठो छ, तर अराबिकाको मलाई बेस्ट लाग्यो यहाँको भन्दा त।
अराबिका होइन, तर अलिकति ल गाइस त्यही हो, अब घरतिर जानुपर्छ। अब ऊ आयो पेट फर भेट चाहिँ, अब चाहिँ आयो आउँछ माया।
ए
घर गएर भिडियो सिडियो एडिट गर्नु छ गाइस, त्यही त हो नि। गाइस आज मैले रुबिकनको कुरा गर्दै थिएँ, रुबिकन नि हाम्रै छेउबाट गइरहेको छ है गाइस। एक दिन चाहिँ टक, एक दिन चाहिँ यो रुबिकनमा हामी हुन्छौँ अनि कसैले भिडियो बनाउला नि हाम्रो नि टक्कै गाइस।
ड्रिम कार।
हो my God, तर व्हाइट कलरमा रहेछ, हामी चाहिँ व्हाइट बाइक अरू कलरमा लिने। यो चाहिँ मोडिफाई नभएको है। अहिले चाहिँ हामी रुममा पुगिसकेको छौँ अनि बिचरा मेरो मामु
अर्डर के भयो?
गाइज यस्तो भयो कि अब हामीलाई पनि कस्तो भयो भन्दाखेरि हाम्रो अब स्टार्टिङमै लाइक यति धेरै आउँछ भन्ने हामीले सोचेको थिएनौँ नि त। अनि हामीले पनि फेब्रिकहरू मगायौँ अनि अब मम्मीले गर्दै हुनुहुन्छ होइन, तर अब हामीले एक्स्ट्रा मान्छे राख्नै पर्ने हुन्छ। आउनु न त मम्मी यहाँ हेर्नु, एउटा तपाईँले पुरा देख्दै क्युट क्युट खानेकुरा लिएर आएको छौँ।
यसो बाँझ चिसो लाग्छ।
मम्मी त नै भन्दै हुनुहुन्छ
के भयो त नि? मेरो मम्मी सादा जीवन उच्च विचारको हो नि मेरो मम्मी।
नै, जे खानेकुरा नै भयो भयो
यही लेखाएको कुरो।
अँ ए हेर्नु यहाँ रङ्गी चङ्गी
भन्नुहुन्छ। मम्मी हेर्नु।
बिस्कुट खै।
अनि दिदी निकाल्नु। यो चाहिँ एउटा मात्रै छ दिदी, यो डुम्मा बनाउँछ, त्यो भएर 3 फ्याक यसरी गर्नु होइन। अनि यो पनि खोल्नु त दिदी। ड्याडी आउनु।
यसलाई म्याक्रोन भन्छ मम्मी।
म्याक्रोन।
के भन्छ अरे मम्मी?
म्याक्रोन।
हो। अनि यसलाई के भन्छ थाहा छ कि नै?
त्यो
थाहा यो खोल्नु त म त
प्रशान्त।
प्रशान्त। हिरोको नाम प्रशान्त।
प्रशान्त के होइन, क्रोसान्त।
प्रशान्त नाम पनि के हो?
कोर्सान के के भन्न लगाउँछु है।
क्रो हो के खानेकुराको नामै हो क्रोसान।
कहिले प्रशान्त कहिले
तपाईँले त्यो त गफ लगाइदियो हो माया, हो कि नै क्रोसान भन्दै?
हो क्रोसन।
ए
अनि यसको नाम के अरे मम्मी फेरि भन्नु?
फेरि बिर्सेँ।
म्याक्रोन।
म्याक्रोन।
यो त मिठै लाग्यो।
त्यो चाहिँ हामीले खायौँ, ठिकै छ मम्मी, त्यस्तो नमिठो भने चाहिँ।
त्यो के हो?
यो चाहिँ के नाम रे माया?
रासबेरी रे।
रासबेरी।
यो सबसे मिठो तपाईँले यो लाग्छ माया? खोला त एउटा मम्मीलाई खुवाउँ म।
त्यो त बिस्कुट हो नि त।
बिस्कुट होइन, फेरि भन्नु नाम।
माइक्रो।
माइक्रोबस। अनि यो मम्मी?
प्रशान्त।
प्रोसान होइन, क्रोसान।
अय्यो
खानु त मम्मी,
माइक्रो
खानु त कस्तो लाग्छ
हजार।
है?
दिदी अर्को कलरको चाख्नु।
बहुत गुलियो होला यो।
खानु
ठिक छ, ठिक्क छ।
खानु अब आज
मिठो छैन मम्मी?
यो चाहिँ अर्को दिन खान ल नानी।
अब त्यति राख।
अनि यो चाहिँ तिन फ्याक गर्नु,
फ्रिजमा राख्नु यो आमा
150 एउटालाई। म त किनिसकेपछि पो म त मेरो पैसामा ए गर्छु।
यो पनि तिन फ्याक गर्नु, यो पनि तिन फ्याक गर्नु ल दिदी है। तिन माया तिन फ्याक गरिदेऊ न।
उयो फ्रिजमा राख्नु हुन्छ हुँदैन।
यो खानु अनि टन्न पानी खानु मम्मी है।
मुन्नी राखिदिनु यो
कहिले त
ओके
मुन्नीको पनि मुन्नी सब्जी
खान्छु। ओके।
ओके ल ल गाइस, म पनि रुममा पुगिसकेको छु होइन।
राखिदिनु ल, भोलि खान्छु म। अब आज यो चम्चाले यसरी गरेर
म नि अब एकछिन पल्टिनु पऱ्यो। ऊ त्यहाँ हेर्नु त नानीलाई, ड्याडीले यहाँ मेसिन बनाउँदै हुनुहुन्छ। के बनाउँदै, के गर्दै ड्याडी मेसिनको?
यो सब ठुल्ठुलो गरेर सब यो कचरा छ क्या भित्र,
गाइस पुरानो मेसिनले पनि यस्तो काम दिइराख नि गाइस, हामी त सोच्न पनि सकेको
ए
त्यसलाई चलाउने खाना त्यसरी।
छैनौँ कि।
मेसिन पुरानो भए पनि फेरि जतन हुने मान्छेसँग थियो नि त, फेरि यति कुरा चाहिँ बुझ्नु पर्यो कि कसो ड्याडी?
त्यो चाहिँ हो है।
यो केटाकेटी चाहिँ जतन गर्ने खाले परेन
अनि
मम्मी यता
कता के गर्ने ड्याडी?
यो खाना त भित्र ल्याउँछ
यो 4 हो कि कति हो भन्नु त?
यति हो यसको।
यो यस्तो पनि हो यो।
दिपाले हेर्दा हेर्दा अहिले फेब्रिक वेस्ट भयो भने नि फेरि म तिमीबाट पैसा लिन्छु नि माया, फेरि होस गर।
नगर है, यत्रो मम्मीसँग गरिसकेपछि त अब त धेरै जानिसक्यो भाइ।
हो त मम्मी, हो त?
त आमा छोरी मिल्यो भने त डिजाइन निकाल्ला त।
त्यही भने नि कसम कुन छ अब।
कुन डिजाइन गराउने कुन डिजाइन गराउने भन्दै
ल ड्याडीले फिट गरिदियो अब म।
हामी राम्रोसँगै सिलाउनुहोस्, मेरो खक्लक्क जानु
होइन तिमी यो भित्र मेसिन पुर्जा फिट गर, म कसिहाल्छु नि।
म छु नि भन्नु न ड्याडी, होइन?
जान्छ कि।
काट्यो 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 मम्मी, छोरीले काट्यो, हेर्नु त भयो।
त्यही त
अप्प बिगार्यो, अप्प बिगार्यो।
तिमी अहिले मलाई यहाँ मेरो दिमाग नचाट है, अहिले फेरि यही कैँचीले टाउको फुटाइदिन्छु नि फेरि भाइ।
तिमी काम कम बेसी बढ्ता बोल्छ कि तिमी काममा फोकस भएर गर न तिमी।
कन्फिडेन्ट आउने मान्छेलाई पनि कन्फिडेन्ट हराउँदैन।
मम्मी हामी नभएकोले त सुनसान लाग्छ होला नि, हामी आयो कि कल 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 हुन्छ होला।
अघि त एकछिन त शून्य नै भइदियो नि, मम्मी आफ्नै तालमा म
ड्याडी आफ्नै ताल, ड्याडी त मोबाइल चलाउँदै बस्नु हुन्थ्यो आफ्नै तालमा। गाइज दिवालीलाई ख्याल ख्यालमा लिनै नहुने रहेछ यार। अब के भन्दै थियो मम्मी थाहा छ कि छोरीको उसमा त खालि सिलाएको आउँदो रहेछ होइन, यस्तै भइराख्यो भने कुन दिन त मै सिलाउनु थाल्छु भन्दै थियो।
हो त।
मम्मी अब के गर्ने भन्नु त? अब यो
अब पछाडिको
यो गर्ने
पछाडिको भाग पनि यस्तै गर्ने होइन त फोल्ड?
दिदीले पनि सिकिसक्नुहुन्छ अब त।
अब त दिदी पनि
सिक्नु हौ दिदी, डबल फाइदा। एउटा सिलाइ बाबा 200 रुपियाँ झ्याम झ्याम, महिनाको पाँचवटा सिलाउनु भयो भने त दिदी 1 लाख रुपियाँ। आमामामा हेर त के छ दिदी, सिक्नु हौ बरु। सधैँ दिन यति यति नै आउँछ भन्ने छैन, डिटा कलेक्सन जस्तो झ्याम झ्याम दिनको 200-300 आयो भने त आमामा सोच्नु है दिदी,
काट्न मात्रै जान्नुभयो भने हुन्थ्यो कि यहाँनिर एकजना।
बेलैमा सोचिहाल्नु दिदी टक्क।
मम्मी अब के गर्ने यो?
अब यसरी राख्ने यो होइन सर, यताको यो बराबर गराउने यता
यो यहाँ हेर्नु त, यो पनि यसरी नै त राख्ने हो नि होइन पछाडिको लागि?
ड्याडीले चाहिँ यहाँ टक्कै मेसिन सेसिन बनाएर है,
मेसिन हालिदिनु पऱ्यो।
जमानामा अहिले यो मेसिन 15, 20, 28 हजार हुन्छ गाइज होइन, जमानामा कतिमा किने अरे ड्याडी?
अब यसलाई
2700।
2700 रुपियाँमा। तर फेरि त्यति बेला गाइज यस्तो थियो नि त, अहिले 28,000 15,000 छ नि, त्यति बेला 2700 भनेकै त्यो 15,000 थियो कि गाइज, किन 2700 पाउने नि टाइम धेरै गाह्रो हुन्थ्यो है ड्याडी।
सोच्दै गर्छु है त मान्छे ल। खोइ त अनि यहाँ दुईवटा बनाएर रहेछ त पछाडिको।
पछाडिको यो पनि त दुइटा छ त।
यो खास कहाँबाट किन्नुभएको थियो ड्याडी तपाईँहरूले?
तपाईँले यहाँ माथि एउटा मात्रै राखिदिनु भयो नि।
हामी नेपालगञ्ज जान्थ्यौँ,
नेपालगञ्ज
ए किन गराउने
जागिर खाथेर पैसा जे भए पनि पठाइरहन्थ्यो नि त।
थियो? नेपालगञ्जबाट किन्नुभएको थियो?
काट्ने बेला ठहराउँछ नि, खै गएछ छोरी एकछिन।
त्यतिखेरै अब क्लब त्यो 3032-33 थियो नेपाल आर्मीको।
यो दिनु यहाँ पछाडि हेर्न तल
अनि त्यसैबाट चाहिँ नि अब चिनेर बड्डा बड्डीले
किन्नुभयो।
एउटै राख्नुपर्छ,
ल ठिक छ, ठिक छ गाइज है त।
सल्लाह पारेर होइन।
कस्तो
जे होस् त्यति बेलाको हेर्नु त 2700को मेसिनले अहिले
ल यो फिट गरेर त म कस्दिउँ ओ एकैछिन ढिलो डल्ला डल्ला हालेर
ड्याडी, त्यति बेलाको 2700को मेसिनले आज अब 27 लाख कमाउने बनाइरहेको छ होइन त।
बनाउँछ त।
के कसो मम्मी?
हो।
झन्डा अब तिमीहरूले कसरी ल्यायो के यिनले उहाँ नेपालगञ्जदेखि यहाँ,
ए ल्याउनु
यो
उहाँले उहाँबाट फेरि यहाँ।
पर्छ नि, मैले ल्याएँ।
मेसिन त मम्मीले ल्याउनु भएको हो।
अहिले त फेरि तिमीहरू पनि त्यहाँबाट यहाँ पनि त राम्रोसँग ल्याएर छौ त।
अँ, त्यो त हो।
हामी सर्दा आएको हो क्या सँगसँगै।
प्लानिङबाट अनि
तर कस्तो सेफली ल्यायौँ है ड्याडी।
प्लानिङबाट पनि त यहाँ सुरक्षितसँगै ल्याएर छौ त। उस्तै केटाकेटी भए दा कामसाम लाग्दैन, हटा भनेर गाडीमा खतरा उत्रु फाल्थ्यो, भागतिर कहाँ
आर्मीको छोरा पो हो त ड्याडी, सामानलाई कसरी सुरक्षित राख्ने थाहा छ त फेरि, होइन त ड्याडी?
सामान चाहिँ यो पत्ता त लाउन सक्दैनन्, कपडा लत्ता कहाँ राख्यो भनेर, तर त्यो चाहिँ राम्रोसँग राखेको हुँदैन क्या।
राखेन हो। त्यसलाई टिकटक बनाउँदैछ। आमा, केटो त बस्ने फुर्सद छैन यार। मान्छे हेर यस्तो राम्रो छ, कपाल हेर हेर बौला भन्दा कम छैन यार,
मैले चार्जर अनि कस्तो कहाँबाट आइरहेछ अनि।
जहाँसुकैबाट आइज। अनि म चाहिँ त भिडियो एडिट गर्दैछु है गाइस। आज त 8 बजिसक्यो, दिदी जानै पाउनु भएको छैन घर। जान नदिने माया दिदीलाई?
अब यसलाई एउटा काट्ने अनि
के छ हौ मम्मी?
ठिक छ हौ।
ठिक छ?
मेरी मम्मीलाई चाहिँ धप्लेर भइसक्यो।
नन स्टप एक्सप्रेस भइरहेको छैन मम्मी?
मम्मी त non stop एक्सप्रेस नै भयो।
they दनादन। के दिदी रस
के त तपाईँको कस्तो भयो सकेर
दुध। अब चाहिँ खाना खान लाग्यो गाइस।
दुईजना
दुध गाइस, दुध खाँदैछु अहिले चाहिँ म। 9 बजिसकेको छ गाइस होइन, अनि बज्न आँट्यो दिदी।
खाइरह होला हौ। ए बनाएछ
अनि दिदीले अब खानसाना चाहिँ खाइसक्नु भएको छ। अब दिदी पनि जानुहुन्छ। आज दिदी 9 बजीसम्म बस्नुभयो। अनि यतै काम अब गाइस जे भए पनि दिपा पनि एउटा लाइक काइन्ड अफ एउटा गड गिफ्टेड जस्तै भएको छ कि।
ए रकम काट्यो हो नानी,
अब हेर्नु न, यो काम कहिले नगरेको कटिङ सटिङ गर्न जानिसक्यो कि दिपाले।
रकम काट्नु भएको हो।
हेर्नु न, एटलिस्ट यति भए पनि मम्मीलाई एकदम धेरै हेल्प हुन्छ क्या गाइज होइन। अनि जुन तरिकाले तपाईँहरूले नखरालाई माया देखाइराख्नु भएको छ लिटरली होइन, यति खुसी लागिरहेको छ नि होइन। फरक यति हो कि लाइक हामीले यस्तो छोटो भन्दा पनि महा छोटो समयमा हामीले यति धेरै माया पाइरहेको छौँ होइन।
त्यो त धेरै।
लाइक हामी नै त्यो मायालाई लाइक भनौँ न कसरी म्यानेज गर्ने भन्ने टाइपको भइरहेको छौँ। तर पनि यो माया चाहिँ कन्टिन्यू दिइराख्नु होला। अनि हामी अझ राम्रो अझ बेटर पर्फर्मेन्स दिने हामीले कोसिस गर्छौँ होइन। अहिले त अब मम्मीले मात्र गरिराख्नु भएको छ मम्मी, अनि अहिले चाहिँ मम्मीले मात्र भ्याइराख्नु भएको छ, ड्याडीले आइरन लगाइराख्नु भएको छ होइन।
हजुर, मम्मी ड्याडीले।
अब मम्मी ड्याडीले। अनि त्यस पछाडि त्यही हो, अब मम्मी बिचरा मम्मी एक्लैले सबै गएर यताउता अझ झन् भ्याइराख्नु भएको छ। त्यही हो गाइज होइन। अनि बाँकी त सानो सानो अब पछाडिबाट दिपाले ड्याडीले त सघाइ नै राख्नु भएको छ। त्यही हो ल, अहिले चाहिँ हामी गएको है त। म अहिले चाहिँ म दिदीलाई छोड्न जाँदैछु गाइज। अहिले चाहिँ रातिको होइन अब 10 बज्न आँटेको छ होइन। यो हेर्नु के एउटा लाइक हुन्छ नि, एउटा बिजी लाइफ जस्तो हुन्छ क्या। यहाँ रेगालाई हेर्नु होइन, पछाडि अमुलाई हेर्नु, फेरि अमुले लेखेको देखेर स्टडी चाहिँ गरे होइन है, अहिले फेरि क्यास निकाल्छ मैले बिटोको बिटो होइन म। अनि त्यस पछाडि त्यहाँ देखाउँछु गाइस, त्यहाँ अहिले त्यहाँ पनि कामै चल्दैछ क्या। त्यहाँनिर अलिकति देखिरहेछ दिपाको ढाड होइन। अनि मम्मी पनि त्यहाँ सिलाउँदै ऊ नानी पनि उठ्यो होइन।
खै त बे यहाँको ए दिएन दुध खाऊ ज्यान बनाऊ।
होइन यो हो क्या गाइस, हेर्नु त यो लाइफ त।
टक्क अनि फेरि बिहान उठेर फेरि
4 बजी नै उठ्ने अझ फेरि।
रनङ होइन त दाजु।
ल गाइस, म पनि अब भ्लग स्लग इन गरिदिन्छु। अमु खाना खाना
लिएन यहाँ हर्लिक्स खाएर मैले ज्यान बनाउनु।
ओइ हर्लिक्स त नभन् बे। सो ल गाइस, म पनि अब भिडियो सिडियो अब इन गर्नु पऱ्यो होइन।
खानौ न।
उठेर खाऊ, सुती सुती खान्नन् के, त्यो अर्कै पेटमा जान्छ फेरि,
एउटै।
अर्को पेटमा जान्छ के। सो ल गाइस, म पनि अब भिडियो अब इन गरिदिन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.